बिस्तारै बिस्तारै बिस्तारै, तर न
हामीले सोचेको थियौँ त्योभन्दा हाम्रो राम्रो अहिले हामी राम्रो भएको हामीलाई अनुभूति छ।
यो चाहिँ तपाईँहरूलाई बोलाएर जानुभएको कि तपाईँहरू?
दमादम जेनजी भाइहरू।
ल दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार सेवा। म आइसकेको छु यो हाम्रो कोका भनौँ न खाने पाइप पुर्नको लागि। यो हामी सबैजना आइसकेका छौँ र मेरो साहब पनि खोटाङ, भोजपुर हुँदै काठमाडौँ हुँदै धरान आइसकेर फेरि पनि आफ्नो काम सुरु गरिसक्नु भएको छ। दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यसरी भाग 1 र भाग 2 को पाइपहरू पुर्नका लागि चाहिँ यसरी पुर्दै काम गर्न आइसक्नु भएको छ। उहाँहरू चाहिँ यो पाइप चाहिँ डढ्दै डढ्दै नखाओस् नकाटियोस् भनेर चाहिँ यो हाम्रो जुन चाहिँ पुर्ने काम गरिएको छ, यो पानीले चाहिँ हाम्रो बिजुलीको बिल उठ्दैन एकदमै। त्यसपछि एकदम स्वच्छ पानी, राम्रो पानी कोकाको होइन, पानी एकदम राम्रो छ। यसै गरेर धरानको जनताको भनौँ न पानीलाई, खानेपानीको समस्यालाई समाधान गर्नका लागि दुई दुईवटा भाग 1 र भाग 2 को लाँदै हुनुहुन्छ भने आज मेरो सबले मलाई भन्दै हुन्थ्यो बिहे गरेछौ पार्टी कहिले भन्ने सोध्दै हुन्थ्यो। अब पार्टी बिस्तारै दिनुपर्छ। मेरो साहबले म बल्ल थाहा पाउनु भएछ, दिनु चाहिँ पऱ्यो जसरी भए पनि होइन, दिनु पर्ला, त्यसो गरेर थाहा पाउनु भएछ।
दिनु चाहिँ पर्यो जसरी भए पनि फेरि।
अब पार्टी छिटै खुवाउने छु होइन सबैजनालाई। ल आज चाहिँ काममा आएको छु म पनि तिहार पछाडि। हजुर ए ल कहाँ? तारावीर। ल यसरी चाहिँ हाम्रो काम सुरु भइसकेको छ अहिले। ल यसरी हाम्रो यहाँनिर गारो लाउनको लागि, वाल लाउनको लागि ढुङ्गा कलेक्सन हुँदैछ होइन मामा? ल ल ल
भान्जीलाई त यस्तो भिड केही होइन होला नि त।
केही होइन यस्तो त।
अस्ति पुरा चढेको देखेको थिएँ मैले।
ल
सुरु भइसक्यो, सकिन्छ। अब हाम्रो सरले यहाँ अलिक सरले लानुपर्छ।
यो गल्ने सम्भावना भएको हुनाले चाहिँ हामीले अहिले यो पाइपलाई आजको सोमबारको दिन चाहिँ यहाँ श्रम भइरहेको छ यतिखेर। अनि यो चाहिँ अहिले दमादम जेनजी भाइहरू। ल तपाईँलाई देखाइरहेको छु कामको तीव्रता यहाँ। मेयर साहब समेत यहाँ काम गरिराख्नु भएको छ यहाँ।
ओहो ल है बिस्तारै बिस्तारै। ल
स्लोली स्लोली तापरे
टाउपट्टिबाट हुनुहुन्छ। अब जङ्गलमा छौँ हामी होइन। ल
के सम्भावना हुन्छ है, निकै अप्ठ्यारो हुन्छ है बालुवा खान चाहिँ निकै निकै सजिलो छ भन्नु होला चाहिँ तपाईँहरूले। बालुवा खन्न निकै अप्ठ्यारो छ, चुनौती छ यहाँ। यो बालुवा खान चाहिँ चुनौती छ यहाँ होइन। यहाँ पर यतिखेर होइन तलबाट उहाँले यो जाली वाइटिङ लाउने कार्य गरिराख्नु भएको छ। बालुवा यो ठाउँ त चुहिने सम्भावना हुँदैन, त्यसलाई ढुङ्गाले तलबाट हेर्नुपर्ने।
ल यसरी चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ भने यहाँनिर यो सबै।
सबैजनाले हात चलाइरहनुपर्छ, हात चलाइरहनुपर्छ। बिस्तारै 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 बिस्तारै, तर नबिसाइकन हात चलाइराख्नु।
ल पानी परेर कम्लो हुन्थ्यो, आज त अलिक चाम्रो चाम्रो छ जस्तो छ, खन्नु पनि अलिक चाम्रो चाम्रो जस्तो छ।
ठिकै छ, अब यस्तै हो, अब समयको
ल हाम्रो मामा पनि आइपुग्नु भएको छ होइन मामा?
अब हिलो खोजेर भएन, कमला खोजेर भएन, अब जस्तो सब
अब चाहिँ माटो सुक्यो नि भान्जी, माटो सुक्यो। अब
समय अनुसार काम गर्नुपर्छ।
माटो सुक्यो।
सुकेपछि सार।
र यतिखेर हुनुहुन्छ हामीसँग बान्तावा राई र हाम्रो जुन चाहिँ संस्कृति पार्टीको चाहिँ हाम्रो हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अध्यक्ष हुनुहुन्छ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
धन्यवाद यहाँलाई। हजुर, आराम आराम सन्चै छ।
के छ त आज श्रमदान होइन, अस्तिको शनिबार पनि आउनुभयो, तिहार लगतै पनि आइरहनु भएको छ, भनेपछि तपाईँहरूले चाडपर्वले श्रमदान गर्न रोक्दो रहेन हेर्नु दाजु?
हजुर, हामीले अब आम श्रमदाताकै इच्छा छ र हामीले जहिले पनि यो हामीले श्रमको अभियान कुनै पनि हाम्रो श्रम दिनको दिन रोक्न हुँदैन भन्ने मान्यताका साथमा हामी अगाडि बढेका छौँ। हामी अगाडि मात्रै बढेर हुँदैन, हामीलाई सघाउने श्रमदाताहरू सबैले नै अगाडि बढ्नु भएको छ, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दाखेरि हाम्रो श्रम दिन, श्रमबारको दिन जहाँ जुनै हालतमा पनि हामी श्रम गर्छौँ, थोरै धेरै आफ्नो ठाउँमा छ, तर हामी जहिले पनि गर्छौँ। यसलाई जीवन्त राख्नका लागि, यसलाई निरन्तर दिनका लागि हामीले यो कार्य सुरु गरेका छौँ। यसलाई चाहिँ जीवन्त राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
दाजु, र भर्खरै मेयरहरू साम्बाङ काठमाडौँ, काठमाडौँ हुँदै खोटाङ, खोटाङ हुँदै भोजपुरसम्म जानुभयो र तपाईँ पनि भोजपुरमा सहभागी हुनुहुन्थ्यो। खासमा होइन तिहार आफ्नो चाडपर्व मान्नु छोडी छोडी चाहिँ यसरी श्रमदाताज्यूहरू होइन पार्टीका भनौँ न अध्यक्षज्यूहरू किन डुल्नु भएको, त्यो विषयमा पनि थोरै खुलाइदिनुहोस् न।
हजुर, हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यू आफ्नो गृह जिल्ला खोटाङमा जानुभएको थियो। उहाँ चाहिँ यो दसैँ र तिहारको बिचमा, दसैँमा भए पनि तिहारमा भए पनि उहाँ एकपटक आफ्नो जन्मघर जाने चलन गर्नुभएको छ। त्यस कारणले गर्दा यो पटक चाहिँ तिहारमा ठ्याक्कै परेको कारणले, छुट्टीको कारणले गर्दा उहाँ जानुभएको थियो। उहाँको गृह जिल्लामा पनि विभिन्न हाम्रा श्रम संस्कृति पार्टीका टिम समूहहरू हुनुहुन्थ्यो। उहाँहरूसँग भलो कुशली परिचय कार्यक्रमहरू गर्नुभयो खोटाङका विभिन्न ठाउँहरूमा। र हामीले फेरि त्यसै भोजपुरको के अरे देउरालीमा, त्यसै गरी चाहिँ भोजपुरकै चाहिँ हिले भन्ज्याङमा, त्यसै गरी राति करिब करिब 11:20तिर हामीले प्याउलीमा अन्तिम एउटा चाहिँ श्रमदातासँग भेटघाट गरियो। र मेयर साहब अब हाम्रो पार्टी अध्यक्ष पनि उहीँ हो, उहाँको भेटघाट श्रमदातासँग राम्रो रह्यो। जसरी हामीले सोचेका थियौँ गाउँमा, त्यसको भन्दा राम्रो रिजल्ट आएको हामीलाई लागेको छ। किनकि गाउँघरमा सिटीमा जस्तो मान्छे धेरै फुर्सद भएर ठुलो जमात हुँदैन, आफ्नो आफ्नो व्यस्तता भन्छ, आफ्नो आफ्नो काम हुन्छ। आफ्नो आफ्नो कामहरूलाई पनि हाम्रो ती गाउँका, ती चाहिँ खोटाङका, ती भोजपुरका श्रमदाताहरूले आफ्नो अमूल्य समयलाई पर राखेर पनि हाम्रो श्रम संस्कृति पार्टीको पार्टी अध्यक्षसँग भलो कुशाली गर्नका लागि उहाँहरू चाहिँ हामीले भेटघाट गऱ्यौँ। र तपाईँहरूलाई यो चाहिँ हाम्रो सामाजिक सञ्जाल पत्रकार साथीहरूले देखाइसक्नु भएको छ। र जस्तो हामीले सोचेको थियौँ त्योभन्दा हाम्रो राम्रो अहिले हामी राम्रो भएको हामीलाई अनुभूति छ।
यो चाहिँ तपाईँहरूलाई बोलाएर जानुभएको कि तपाईँहरू के छ?
हजुर, होइन, हामीले यस्तो अब के अरे हाम्रो पार्टी अध्यक्ष चाहिँ उता आफ्नो गृह जिल्ला जानुभएको थियो, त्यहाँबाट यता आएपछि उता पनि भेटघाट, फेरि यता पनि हामीले विभिन्न भोजपुर जिल्लाका विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट एउटा संस्था छ भोजपुर मलेसिया सरोकार, भोजपुर मलेसिया मञ्च भन्ने छ। उहाँहरूले पनि विभिन्न हामीलाई चाहिँ भनिरहनु भएको थियो कहिले बनाउनु के गर्ने भनेर। अनि अहिले हामीले जति पनि गाउँमा गएर, गाउँ गाउँमा गएर चाहिँ हामीले एउटा समूह बनाएका छौँ। ती समूहले अब काम गर्नुहुन्छ र कहिले हामीले भोजपुर जिल्ला, कहिले खोटाङमा चाहिँ काम गर्दै हाम्रो कहिले चाहिँ पार्टीको विषय लिएर पार्टीको वस्तुहरू लिएर जाने भन्ने कुरा त्यहाँ बनाएको हाम्रो सदर समिति छ। त्यो समितिको निर्णय अनुसार हामीले गर्नेछौँ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ।
भनेपछि भेटघाट मात्रै नभएर पार्टी गठन पनि हो।
हजुर, पार्टीको समूह गठन, समूह जस्तो गठन भयो एउटा के अरे समिति त्यो हजुर प्रचार प्रसार समिति भने जस्तै त्यस्तो प्रचार प्रसार चाहिँ होइन, तर त्यो सङ्गठनको यताउति गर्ने अथवा त्यहाँ प्रचारको लागि हामी यसो हुनुपर्छ, उसो गर्नुपर्छ, यो पार्टी कस्तो लाग्यो भन्ने कुराहरू अलिकति जनतासम्म पुर्याउनको लागि हामीले एउटा समिति बनाएर आएका छौँ। उहाँकै निर्णय अनुसार हामीले फेरि अब यसलाई जिल्ला समन्वयन समिति बनाउँछौँ। यो चाहिँ अब हामी यो तिहार सकियो, तिहार सकिएको लगतै हामी गर्ने हाम्रो जमर्को छ। अब हेरौँ कसो हुन्छ, गर्दै जानुपर्छ। गर्दै जाँदाखेरि अब कहिले समय मिल्छ हामीले अवश्य पनि नै अब भोजपुर र भोजपुर खोटाङमा गएर हामी गर्नेछौँ।
र यो भनौँ न जुन नयाँ पार्टी छ, नयाँ पार्टीमा आउँदाखेरि नयाँ पार्टी के अरे भनौँ न एउटा समिति गठन हुँदै गर्दाखेरि कतिको उत्साह, कतिको होइन भनौँ न एउटा
हजुर हजुर
युवाहरू जुट्नु भएको छ, गाउँवासी जुट्नु भएको छ, के छ तपाईँहरूको प्रत्यक्ष गाउँ टोलमा खोज्नु भएको छ?
हजुर हजुर हजुर। यस्तो छ, अहिले श्रम संस्कृति पार्टी नयाँ दलकै नयाँ दल हो। त्यस कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरूले, हाम्रो चाहिँ दाताज्यूहरूले हाम्रो पार्टीलाई साथ सपोर्ट समर्थन हामीले सोचेको भन्दा राम्रो भएको लाग्छ। र यसको लागि हामीले ती पार्टीहरू, ती दलहरूबाट मान्छे वाक्क ब्याक्क लागेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई हाम्रो यो श्रम संस्कृति दलमा या पार्टीमा उहाँहरूको आस्था ठुलो छ। यो आस्थालाई हामीले जीवन्त राख्नका लागि हामी खटेर डटेर अगाडि बढ्नुपर्छ र यसरी बढिरहेको छौँ। र पहिलाका दलका साथीहरूले भाषण र चाहिँ गफमा एउटा चाहिँ देश बनाउने, गाउँ बनाउने, टोल बनाउने कुराहरू गरे, कागजमा गरे, तर हाम्रो चाहिँ त्यस्तो हुँदैन, ठ्याक्कै त्यसको विपरीत छ। त्यस कारणले गर्दाखेरि पनि आम पब्लिकले हाम्रो पार्टीमा सहयोग गर्ने हामीले निश्चित लागिसकेको छ, निश्चित सोचिसकेका छौँ। उहाँहरूको चाहिँ नि हरेक गाउँ गाउँमा एउटा सानो सानो समूहमा भेट्दा पनि उहाँहरूको चाहिँ एउटा इच्छा आकाङ्क्षाहरू हेर्दाखेरि पक्कै पनि हामी एकजुट हुनु, हामी सबै एकजुट हुनुपर्छ। यो देशमा परिवर्तन छिटै हुन्छ भन्ने हामीले आशा राखेका छौँ। अहिले धेरै कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ, तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँले संसारमा पुर्याइरहनु भएको छ र पब्लिकको ठुलो भरोसा छ यो श्रम संस्कृति पार्टीमा। तर यो श्रम संस्कृति पार्टीलाई कसरी जोगाएर जीवन्त राख्ने भन्ने हामी बिचमा एउटा चाहिँ सङ्घर्ष छ। त्यो सङ्घर्षलाई हामी कन्टिन्यू दिनेछौँ र देशको विकास हामी सबै मिलेर गर्नुपर्छ भन्छु। हामी यहाँहरूलाई के भन्न चाहन्छु भने हामी कुनै पनि युवालाई, कोही पनि युवतीलाई हामी गलत प्रयोग गर्दैनौँ। विगतका दलका साथीहरूले चाहिँ हाम्रा युवाहरूलाई, युवतीहरूलाई गलत प्रयोग गरेकै कारण आज देशको स्थिति यस्तो बन्न पुगेको छ। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि युवालाई ढुङ्गा हान्न सिकाउँदैनौँ, ओल्लो चोक पल्लो चोक लडाइँ गर्न कहिले हामी सिकाउँदैनौँ। हामी जहिले पनि ढुङ्गा बोक्न सिकाउँछौँ र ओल्लो चोक पल्लो चोक मिलेर हामी आफ्नो टोलै बलियो बनाउने भन्ने कुराहरू हामी सिकाउँछौँ। तर विगतका साथीहरूले ओल्लो चोकको पल्लो चोकको मान्छेलाई झगडा गराए, कुटामारी चलाए, धरानको मान्छेले धरानकै मान्छेलाई कुट्नु भनेको त योभन्दा ठुलो अरू गलत के हो र? र पछिको दलका साथीहरूले यसै गरे र त्यो कुरामा अब हामी दल दल पनि भन्दैनौँ। यो धरती माता, यो नेपाल जति मेरो हो त्यति तपाईँको पनि हो। त्यस कारणले गर्दाखेरि यो नेपाललाई विकास गर्नका लागि, सुशासनको कुरा गर्नका लागि, समृद्धिका कुराहरू गर्नका लागि तपाईँ हाम्रो सबैको जिम्मेवारी बराबर छ कुरा।
एकदम एकदम।
हजुर, त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर अब हामी दललाई पनि भन्दैनौँ, दलले पनि जाने गरेका कुराहरूलाई हामी देखाउँदैनौँ, औँलाउँदैनौँ।
अब तपाईँ हामी आउनु होला श्रम संस्कृति पार्टीमा, तपाईँ हामी सबै मिलेर यो नेपाललाई जुरुक्कै माथि उठाउनुपर्छ। यसमा जति मैले उठाउनु पर्ने म उठाउँछु, जति तपाईँले उठाउनु पर्ने तपाईँले उठाउनुपर्छ। त्यस कारणले गर्दाखेरि साझा नेपालीको के अरे घर नेपाल, धरती माता नेपाल। त्यस कारणले समग्र नेपालीको दायित्व बन्छ कि के अरे विकासका लागि हरेक देशको लागि के गर्नुपर्छ सबैले गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र विगतको जस्तो तिमी यो दलको त्यो दलको, तिमी यो धर्मको त्यो धर्मको भनेर हामी युवालाई गलत प्रयोग गर्दैनौँ। यो
तपाईँहरू यसरी गर्दाखेरि यसरी होइन सङ्गठित भएर गाउँ गाउँ टोल टोलमा पुग्दाखेरि अस्ति भर्खरै काठमाडौँमा पुग्नुभयो नि, भनौँ न एउटा युवतीले चाहिँ नेताको गालामा चुम्बन गरेको फोटोहरू पनि धेरै भाइरलहरू भयो होइन।
हजुर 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 हजुर
एउटा नेतृत्व लिने मान्छे त्यस्तो हुनु हुँदैन भन्ने खालको कुराहरू पनि छ। के छ दाजु यस विषयमा चाहिँ के हो यसको बारेमा?
हजुर। म यसलाई ठुलो कुरा लिइनँ। चुम्बन गर्नु भन्ने कुरो कहीँ उहाँले एउटा कुनामा कसै समाजले नदेख्ने ठाउँमा गरेको भए त्यसलाई गलत अर्थमा लाग्छ, गलत लिनुपर्छ। तर त्यो चाहिँ सार्वजनिक ठाउँमा सबैको छेउमा गरेको उहाँ चाहिँ उहाँलाई चाहिँ के भयो भने यो देश बचाउने हर्क साम्पाङभन्दा अरू कोही रहेनछ। उहाँले गरेको काम, उहाँले गरेको कुरा, उहाँले गरेको चाहिँ गतिविधिमा डुब्नु भयो। उहाँ मान्छेको हुन्छ नि एउटा विश्वास, एउटा चाहिँ हुन्छ नि मान्छेलाई उक्सावट हुन्छ नि, एउटा चाहिँ खुसी, त खुसीले नै उहाँले त्यो कुनै चाहिँ उहाँलाई किस गरेर उहाँलाई चुम्बन गरेर गलत कुरो गयो होइन, गलत होइन। उहाँ एक त डिसेबल मान्छे हो पर बिचरा, त उहाँले चाहिँ त्यस्तो कुरो चाहिँ गरेर विरोधी साथीहरू भनौँ न, अब विरोधी साथीहरूले एउटा मसला मात्रै बनाएको, तपाईँले पनि बनाउनु हुँदैन, तर त्यो चाहिँ गलतै गर्नु भएको छ। तपाईँले जसले बनाउनु भयो त्यो गलत हो। तपाईँ सम्झेर मनन गरेर बस्नु होला, के भन्दैछु के गर्दैछु भनेर।
भने
तपाईँले गरेको कुरा त संसारले मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कन गर्दाखेरि तपाईँको एक दिन चाहिँ थुम्सेले छोप्दा छोप्दै डोकाले छोपिन्छ भन्छ नि, गर्दा गर्दै एक दिन आफै देखिनुपर्छ। त्यस कारणले तपाईँहरूलाई म के आग्रह गर्छु भने दलका साथीहरूलाई पनि, दलको कुरा गर्दा दलकै कुरा आउँछ, साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामी कतिसम्म जुझ्ने, हामी कहिलेसम्म लडाइँ गरिराख्ने, हामी कहिले मारामार, कहिलेसम्म मारामार गर्ने, हामीले केही गरेका छैनौँ। अब गर्नुपर्छ, अब समय आएको छ, यो समयमा हामीले गर्न सक्नु पर्यो। भोक लागेको बेला भात खान पर्यो, अगा पेट ड्याम्मै अगाएको छ त्यतिर भात खान कहाँ रुच्छ हजुर। त्यस कारणले गर्दा सबै कुरो चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। अब हाम्रो टर्निङ पोइन्ट आइरहेको छ। यो आउँदाखेरि हामीले चाहिँ एउटा राम्रो निष्पक्ष बाटोलाई लिएर अगाडि बढ्नुपर्छ म यहाँहरूलाई भन्न चाहन्छु।
एकदमै। र दाजु अन्तमा होइन तपाईँहरू यो कोका खानेपानीको पाइप पुर्दै हुनुहुन्छ, यो पुर्नै पर्ने आवश्यक पनि देखिएको छ होइन।
हजुर हजुर
धरानलाई धेरै होइन धरानी जनतालाई भनौँ न पानीलाई चाहिँ धेरै राहत पुऱ्याएको छ र भाग दुईको त तपाईँ पनि एउटा भनौँ न टिम लिडर म्यानेजर भएर जुन मेरो सामबाबुजीले तपाईँलाई जिम्मा दिनुभयो सफलता स्वरूप पुऱ्याउनु भयो होइन।
हजुर हजुर।
र दाजु अन्तमा जाँदा जाँदै सम्पूर्ण होइन देश विदेशमा हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ सम्पूर्ण दर्शक श्रोता, श्रमदाता, अभियन्ताज्यूहरू, दाताज्यूहरूलाई म मेरो अनुरोध छ, हिजो तपाईँहरूले साथ दिनुभयो हामीलाई, धरानका विभिन्न किसिमका हाम्रो कामहरू भइरहँदाखेरि, हाम्रा विभिन्न किसिमको चाहिँ विकासका कुराहरू हुँदै तपाईँहरूको साथ सपोर्ट सहयोगको हामीले हिसाब किताब राखेका छौँ। त्यो गुण हामीले तिर्ने मौका कुनै दिन मिलोस् भन्ने हाम्रो चाहना छ। र अब हामी श्रम मात्रै गर्दैनौँ, श्रम मात्रै गरेका कारणले गर्दाखेरि हामी यो श्रम यत्तिकै गरिरहने रहेछ, तर हामी सत्तामा नपुगिने, सत्तामा पुग्नु जानको लागि यो देशको नीति नियम बनाउनको लागि हामी चाहिँ पार्टी खोलेका छौँ। यो पार्टीमा आएर तपाईँहरू सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू आबद्ध भएर हामीलाई साथ सपोर्ट सहयोग गर्नुहोला, यहाँहरूलाई यो अनुरोध छ। र अब बाँकी सबै कुरा चाहिँ पार्टीहरूलाई, दलहरूलाई तपाईँहरूले चाहिँ पहिला चाहिँ एउटा मौका दिइसक्नु भएको छ। अब हाम्रो पार्टी श्रम संस्कृति पार्टी पार्टीकै कान्छो पार्टी भयो। त्यस कारणले गर्दा हजुरहरूले एकपटक चाहिँ सहयोग गरिदिनु होला, एकपटक चाहिँ मौका दिनु होला अरू दललाई जस्तै। त्यस पछाडि पक्कैमा देश परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ हरका बातले नै पुष्टि गराउने छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हिजो साथ दिनुभयो, आज साथ दिइरहनु भएको छ र भोलि पनि साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस्, thank you, धन्यवाद हजुर।
साह्रो भयो। हजुर, यो लाउँ त, त्यत्रो लाउनु कमलै छ यतिको त हो।
श्रमदातालाई गाह्रो केही छैन होइन?
श्रमदाता भनेकै अब अप्ठ्यारो ठाउँमा श्रम गर्ने हो नि त,
ल
सजिलोमा त होइन। मान्छेले अब जसले पनि गरिहाल्छ नि, तर अप्ठ्यारोमा चाहिँ गर्नुपर्छ कि।
ल, यसरी काम गर्दै हुनुहुन्छ र यहाँनिर खनुन नहुने ठाउँमा चाहिँ गाह्रो वाल लाउँदै हुनुहुन्छ। निकै काम गर्न चाहिँ गाह्रो छ है। ल, सजिलो छ है। ल ल, अस्तिभन्दा निकै चाम्रो छ कि हो?
सुकिसक्यो नि।
सुकिसकेछ है।
सुकिसक्यो है अलिकति ल।
ल, अलिक सुकिसकेछ, खन्न एकदम गाह्रो छ। नत्र के अरे पानी पऱ्यो भने चाहिँ अलिकति माटो कम्लो भएर होइन सजिलो हुन्थ्यो। र चाहिँ अहिले उहाँहरू जसोसुकै गाह्रो भए पनि काम चाहिँ निरन्तर गरिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो श्रमदाता ज्यूहरू चाहिँ यसरी लागि पर्नु भएको छ। अझै पनि आउने क्रम पनि जारी नै छ। ल हुन्छ, पर डाँडासम्म छ हाम्रो लाइन, कम्ती छन् हाम्रो यहाँ श्रमदाताज्यूहरू।
जानुहोस् जानुहोस्।
ल यसरी यता आउनु पर्यो एकछिन, अलि अलि
बिस्तारै बिस्तारै।
चाम्रो छ नि, अस्तिभन्दा निकै चाम्रो छ। ल यसरी हाम्रो दाजुले पनि काम गर्दै हुनुहुन्छ है, अगाडि बढ्नु पर्यो। ल
अनि बाहिर पकाएर खाने। चाहिँ त्यो तिन चुलामा चाहिँ पकाउनुहुन्छ, तर पुल गर्दाखेरि बक्साको हुन्छ। मान्छेहरू हाम्रोमा अलग्गै चुला छैन, त्यही चुला हो, त्यहाँ अरूलाई छुन नदिने हो। अनि अब त्यो माङ गर्ने चाहिँ अब माथि एउटा सेपरेट कोठा बनाएर राखेको हुन्छ।
ल है, म आएँ है।
बाटो देऊ है यतै तल्लोबाट जानुहुन्छ कि लड्नुहुन्छ होला?
ए म त जताबाट पनि गइहाल्छु।
तर अब तपाईँले बानी भइहाल्नु भयो नि।
ओए झन्डै लड्यो हौ। ल हाम्रो हो लाउरे मामाहरू टोली हुनुहुँदो रहेछ यहाँ चाहिँ। ल है, थुप्रै सबैजना हुनुहुन्छ।
लौरे मामा थुप्रै
ल विशेषी लाउरे मामाहरू देखेँ मैले यहाँ। ल ठुलो ढुङ्गा हाम्रो मामाहरूलाई नमस्कार है, नमस्कार है। ल
नमस्कार। हाम्रो
ल है,
के को पकाएको के
यो मयुरको त पक्कै होइन।
होइन,
ल लुइचे, ल भेट्यो होइन।
यो लैचेको होला त।
अगाडि बढिरहेको छु म, अझै अगाडि पर परसम्म हाम्रो श्रम दाजुजीहरू हुनुहुन्छ भने यहाँनिर पानी परेको भए चाहिँ नि यो कमलो हुन्थ्यो है।
अलिक कमाउनु हुन्थ्यो।
अलिकति गाह्रो चाम्रो चाम्रो भइरहेको छ, गाह्रो गाह्रो भएर होला तपाईँहरूलाई।
जानुहुन्छ अगाडि?
हजुर
बहिनीसँग थुप्रैचोटि भेट भएको छ।
हो, ल ठिक छ।
अस्ति फर्स्टचोटि श्रमदान आउँदाखेरि तपाईँ हाम्रो डान्स भएको होइन?
हजुर हजुर हो नि। ल हाम्रो दाजु चाहिँ धरान कतिबाट आउनुभयो?
14।
धरान 14बाट।
हजुर,
ल हजुरको नाम?
बुद्धराज लिम्बू।
बुद्धराज लिम्बू।
हजुर।
ल हाम्रो दाजु चाहिँ धरान 14देखि आउनु भएको रहेछ र यहाँ सबै वडाबाट आउनु भएको छ होइन। विशेष वडाबाट चाहिँ यहाँनिर काम गर्न, श्रमदान गर्नको लागि आउनु भएको छ। र जङ्गलमा पनि पुरा माइक बोकेर गीतसँगै होइन, यता पो चल्दैछ हाम्रो देउसी भैलो, तिहारको समय छ। ल ल दर्शक महानुभावहरू, यसरी अगाडि बढिरहेको छु म। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ कि अगाडि बढ्नै पर्ने हुन्छ काम।
माथिल्लोपट्टि त खन्ने हो।
होइन, यो माथिल्लोपट्टि खनौँ अनि यसलाई उता लैजाउँ होइन, उताको लोकेसन त्यही होला होइन।
त्यही हो, त्यही हो हाम्रो, त्यही हो, त्यसरी नै हो। अहिले माथिबाट खन्ने है, माथिबाट, अनि
ए लु त्यही रहेछ लु।
गैँती भयो भने गैँती भइदिएन क्या, गैँती हामीसँग गैँती भएन, गैँती छैन नि।
तलबाट खनिसकेपछि हाल्ने हो झ्याम्पलले।
तर हामीले नि
आउनुहोस् ल जानु यहाँदेखि। ए पाइपमा ऊ हुन्छ, चिप्लिन्छ।
लड्नु होला है।
लड्नु होला।
होइन, प्रायः खोल्दै खोल्दै त गरेको छु अहिलेसम्म।
पाइपले त चिप्लिजान्छ।
अहिलेसम्म त्यसरी नै गरेको अरे। खोल्दै खोल्दै यसलाई त नखोली त सकिँदैन नि त।
ल के गरी गर्ने रे यहाँमा, के गरी गर्ने रे यहाँ दाजुहरू काम?
ए यो यता चाहिँ खनेर यो यसलाई चाहिँ उता लगेर त्यसलाई पुरिदिउँ।
हजुर ए पुरेर फेरि गाह्रो लाउने हो? ए ल ठिक छ, आइडिया त लाउनु पर्यो होइन।
यता खनौँ न भाइ,
ल
अब यहाँ महावीर पनि कहाँ दिनु हुँदैन?
ल
लड्नुहुन्छ है।
एकदमै है। ओहो जङ्गल त कस्तो राम्रो देख्दो रहेछ हाम्रो, हरियो वन नेपालको धन भन्थ्यो नि, साँच्चै हो कि रहेछ।
सही कुरो।
ल
घैँटीवाल त्यहाँ कता थियो? घैँटी थियो त। घैँटी यति मात्रै भेटेँ मैले। झ्याम के अरे, के पर्को के भयो बेल्चा ए के हो त्यो? उयो
ल है ल पानी त
पुग्न सक्नुहुन्छ?
ल अगाडि पनि अझै बढ्नु भएको छ हाम्रो श्रमदाजीहरू हुनुहुन्छ, श्रमदाजीहरू। ल ल थोरै अगाडि बढौँ।
गैँतीवाले यता चाहिँ होइन, त्यहाँ पर एकजना हुनुहुन्थ्यो परतिर चाहिँ।
ल यसरी चाहिँ यहाँनिर हाम्रो आउँदै हुनुहुन्छ। ल अगाडि पनि हाम्रो हुनुहुन्छ, बढ्नु भएको छ। ल कति पुग्नु भएछ, म पल्लो डाँडासम्म पुगेर आउनु पर्यो। अभि अभि
हाम्रो यहाँ 7वटा बेल्चा छ, गैँती एउटा छ।
7वटा। ल है ल है ठ्याक्कै डाँडामा आइपुग्यो। यो पहिला फिनिसिङ टोलीले पुरै यहाँनिर बसेर चाहिँ उहाँहरू खाना पकाइ खाने ठाउँ पनि हो। ल यहाँ आइपुग्यो है। ल
माटो सुकेपछि
यहाँदेखि उता त अगाडि बढ्नु भएको छैन होइन, यहाँसम्म। ल पहिलो, एकदमै पहिलो नै हो। ल डाँडा त यस्तो भएछ। ल है ल
गैँतीले नभएर हेर्नु न, सबै यसै मात्रै ल्याएर आएछु म। थिएन पो नि त। गैँती नै छैन त।
गैती कम भएछ।
म त गैँती ल्याउने भनेको गैँती थिएन क्या।
ए ल।
गैँतीले यसपालि थोरै सबैजनासँग बेल्छ अन्त।
कमी कहिल्यै हुने छैन।